तपाईँ नै भनेर जानु, कसरी भन्नुपर्ने अचारको लागि भनेर। हामी अचार बनाउने नि त आज, चिकन अचार। लु भनिहाल्नु। आमा चाहिँ नक्सल जानु हुँदैछ आज बिहान बिहानै सुई लगाउनुको लागि। त्यो बिचरा बच्चाले कोठारेकोले खोलेको पनि छैन दोकान। आमा फर्स्ट गाकी बनिहालेको। अचारको लागि भन्नु न, यत्रो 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 भन्नुपर्छ। अँ यत्रो यत्रो। फेरि मलाई बोलाउँछ। के अरे आमा? मलाई देखाउँछ र मैले गडबडी साइज भन्यो भने छैन। उता जा। यहाँ लिएर आयो होइन, अन्त यहाँ अब थकेन छोडेर गयो। खै दे यहाँ होइन, आमा हानेकै छुइनँ यहाँ। मैले भ्यागेको छुइनँ, कहाँ गएको? अब यहाँ छैन यहाँ। अब चाहिँ यहीँ छ भने ल। आयो कस्तो साह्रो हँसाउँछ हौ। मर्निङमा एक्सर्साइज। खै थक्यो थक्यो, थक्यो। लु बस, अब बस, सुत सत हसतङ हसतङ हसतङ, सुत बच्चा सुत। ल अन्त पानी खायो अब। केही छैन, आयो केही छैन हौ, केही छैन, यस्तै गर्छ। अब थक्यो। के भयो बच्चा? अहिले म यहाँ केलाउँदैछु लसुन, किनभने आज हामी बनाउनु आँटेको छौँ चिकन अचार। त्यही भएर चाहिँ यहाँ भुइँमा बस्यो भने बच्चाले दिँदैन कि, त्यही भएर म चाहिँ खाटमा बसेर चाहिँ मैला चाहिँ यहाँ राख्छु छिलेर यहाँ भनेर चाहिँ बसेको कि। खानेकुरा होइन त, खानेकुरा जत्तिकै गर्छ, नदिएर खाएको जस्तो क्या हो। आमा लु बस बच्चा, नगर त्यस्तो। खानेकुरा हो भने दिँदिनँ म। ए त्यत्रो खाएर पनि के साह्रो नक्कली भएको। अब चाहिँ म चाहिँ के लाउँछु यहाँ हेर्नु न, देख्नु भयो होला हौ। आमामामा बस। आमाले चाहिँ मुनि चिकन धुनु हुँदैछ, म चाहिँ धुनु सकिनँ किनभने यहाँ चाहिँ मेरो काटिरहेछ कि यहाँ सानो यहाँ काटेर चाहिँ के कस्तो भइरहेको छ नि त, कि त्यस्तो त्यो हड्डीले लाग्दा पोल्छ नि त, त्यही भएर मैले चाहिँ काटिनँ। आमाले नै गर्नुहुँदैछ सबै सफाहरू, के के मैलाहरू निकाल्ने हो भने। म चाहिँ यो लसुन छिल्नेपट्टि लागेको। के भयो बच्चा खाएर पनि? लु है हाम्रो अचारको तयारी हुँदैछ। आज चाहिँ फेरि अलिकति के भन्छ अलग तरिकाले चाहिँ आमाले बनाउनुहुन्छ होइन आमा? आज चाहिँ यो पनि हाल्ने अरे नि त, सोप र धनियाँ पनि हाल्ने, बेसी चाहिँ नहाल्नु फेरि गडबडी केस होला नि फेरि।
कम्ती कम्ती हाल्छु। पहिला चाहिँ अब सादा बनाउँथेँ, खालि यो लसुन अदुवाको पेस्ट अन्त खोर्सानी, अन्त त्यहाँदेखिको त्यो अलिकति चिल्ली पाउडर हालेर बनाउँथेँ। आज चाहिँ जिरा र धनियाँ र सोप पनि हालेर बनाइहेर्छु अब कस्तो हुन्छ।
त्यो चाहिँ अहिले एकछिनमा थाहा पाउँछ। अहिले चाहिँ यहाँ आमाले यसमा चाहिँ के हाल्नुभयो, नुन र हल्दी हालेर चाहिँ यो एकछिन राखिराख्नु भएको छ, म्यारिनेट गरिराख्नु भएको छ।
फ्राई गर्छु। नुन र के अरे उयो हल्दी लगाएर
खोर्सानी अलिक हाल्नु न आमा, पुग्दैन जस्तो लाग्यो मलाई, किन अलिक पिरो नै मिठो हुन्छ के।
अरू पनि हाल्छु नि त अलिअलि।
के रेड चिल्ली पाउडर नहाल्नु, हाल्दैन रहेछ त मान्छेहरूले। अन्त बेसी त मैले यही नै देखेँ आमा, कलर त यही रातो खोर्सानीले आइहाल्छ नि।
किन हाल्नुपर्छ नि, अलिक कलर आउँछ नि त फेरि। पिरो पनि राम्रो देख्छ।
लु हाल्नु है, के के हाल्नु छ हाल्नु,
अलिअलि बेसी होइन, हाल्दिनँ बेसी होइन,
तर स्वाद चाहिँ नि यो खोर्सानीले आउँछ नि त नि आमा।
पिरो भएर फेरि खानै नसक नि फेरि।
आज किन चिकन अचार बनाउनु हुँदैछ भन्दाखेरि चाहिँ भनिदिइहाल्नु आमा, किन तपाईँले चिकन अचार बनाउनु आँट्नु भएको?
यो चाहिँ भाइको लागि।
यस, यो चाहिँ हो दादाको लागि आज चिकन अचार बनिँदैछ, किनभने म जाँदैछु नि त भेट्नुको लागि, अनि त्यही भएर चाहिँ, किनभने बागडोग्रामै हुनुहुन्छ नि त अहिले, अनि त्यहीँ नै युनिटमा हुन्छ, त्यो बागडोग्रा युनिटमा हुनुहुन्छ।
यति हुन्छ होला।
अन्त अब खाली हात त जानुभएको छैन, त्यही भएर चाहिँ यो मिठो चिकन अचार बोकेर चाहिँ म जान आँटेको छु।
पियाले चाहिँ यतिमै हुन्छ होला। हुन्छ। ए
यस, आरामले एकछिन भिजोस्, त्यतिखेरसम्म चाहिँ तपाईँ चिकन फ्राई गर्दै गर्ने होइन। आज चाहिँ कस्तो बनाउँछ पनि, काहीँ दिन काहीँ लानु आँटेको छ या कसैको लागि बनायो भनेपछि चाहिँ गडबडी केस भइहाल्छ नि त नि आमा। बेसी नै आमाले राम्रो बनाउनु खोज्छ कि अन्त केही न केही बिग्रिन्छ कि। हो, त्यस्तो चाहिँ नहोस्, आज चाहिँ एकदम मिठो बन्नोस् अनि दादाले पनि भनोस् ओहो आन्टीको हातको चिकन अचार त डेली खानु पाऊँ भनेर। ल
त्यस्तो पनि हुन्छ।
मलाई तर मनपर्छ है, भएकै कुरा हो भने मलाई चाहिँ मनपर्छ है आमाले बनाएको।
पहिला पहिला बनाएको त्यो साउरा थियो नि त।
यो चाहिँ अलिकति, यो पनि अब अलिकति त्यो र धनियाँ र उयो मात्रै त हालेको छ सोप, अरू त सबै सेमै त हो। यो चिकन पनि नि बेसी फ्राई हुनु हुँदैन नि आमा।
गर्दैन बेसी फ्राई गर्ने, पोख्नु सक्दैन, पुरा चाम्रो हुन्छ नि त।
त्यही भएर बेसी कम्ती फ्राई छ भने चाहिँ भित्र पनि पस्छ नि त आमा, भित्र पनि पस्छ नि त त्यसको उयो रस।
त्यही भएर चाहिँ
अब बिस्तारै बिस्तारै चिकन फ्राई हुन्छ। यो चाहिँ अदुवा चाहिँ उयो गरिहाल्नुपर्छ नि आमा, पिन्नुपर्छ। ए धनियाँ
अहिले एकै जग्गा पिस्दा उयो लसुन र यो एकै जग्गा पिस्दा हुँदैन कि सबै तिनटै सबै एकै जग्गा नपिस्नु होला, कोही बेला के हुनुपर्छ नि त। अदुवा कुन चाहिँ
यो चाहिँ एकै जग्गा पिस्दा हुन्छ हौ, यो र यो, यो चाहिँ अलग्गै नै पिसौँ है।
त्यो दुइटा
अनि यहाँ पनि छ चिकन, यो चाहिँ चिकनको भुटुवा है आमा। यो चाहिँ हामी खाने, म र आमाको लागि मात्रै, बढी हुनुहुन्न नि त अहिले। बढी चाहिँ किन बेलुका जानुभएको भन्दाखेरि चाहिँ अहिले भोटर कार्डको के के निस्केको रहेछ नि त नि आमा, फर्महरू भर्नुपर्ने है, त्यही कारणले गर्दाखेरि बढीको चाहिँ बेलुकाछीको छ नि त सबै, त्यही भएर चाहिँ बेलुकाछि गइराख्नु भएको छ। अहिले उल्टी बेलातिर आउनुहुन्छ बढी चाहिँ, त्यही भएर म र आमालाई मात्रै आजको लन्च। अनि एकछिनबाट अचार पनि चाख्नुपर्छ। अचार यति अचारसँग मलाई त फेरि यति रुच्छ। पहिला आमाले दिल्लीमा बस्दाखेरि अचार पठाइदिनु हुन्थ्यो नि, म त नि सिर्फ चाम्रे भात अनि त्यो अचार मात्रै खान्थेँ। तपाईँहरू पनि देख्थ्यो होला भिडियोमा, चाम्रे भात र अचार मात्रै खान्थेँ म, यस्तो मिठो लाग्थ्यो। आम्मामामामा, यो सबै हाल्नु आँटेको।
यो हालिदिन्छु ल, यस्तो मिठो।
ल कस्तो मिठो लागेको, म केही छैन, सादा छ तर मिठो लाग्ने कि। अनि यो चाहिँ होइन सानो सानो टुक्रा टुक्रा बेसी सानो गरिदिनु भएछ नि त दादाले कि, त्यही भएर चाहिँ यो चाहिँ हामी चाहिँ फ्राई गरेर खाने। अलिक फ्राई होस्, मजाले फ्राई भएको छैन क्या,
फेरि उयो होला नि त, बेसी चुरुङ चुरुङ।
अलिकति हुनुपर्छ। म त यति बेसी कन्फ्युज भइसकेँ कि मेरो पैसा कहाँ जाँदैछ भनेर रिफन्डको के पता नै कसको डेबिट कार्डको मैले नम्बर हालेको छु कि के हो। मैले चेक गर्दाखेरि चाहिँ त्यो वाला नम्बर आयो होइन, तर फेरि त्यो वाला नम्बर हाम्रो कसैको पनि छैन घरमा,
अन्त कहाँ चाहिँ हाल्नु?
पता नै कहाँ जाँदैछ। म त्यही पत्ता मैले सोचेँ कि बा प्रियाले झुट बोलेको हो कि मलाई भनेर क्या, फेरि प्रियाले पनि झुट बोलेको होइन रहेछ। म त प्रियाको पनि त्यो नम्बर छैन। अनि 900 रुपियाँ जस्तो भइसकिसक्यो त्यो एकाउन्टमा गएको।
मेरोमा भएको हालेको पैसा भए त म त खुसी नै हुने थिएँ।
तपाईँको पनि होइन, मैले चेक गरेँ त्यो पता नै कसको एकाउन्टमा पैसा जाँदैछ। अब भयो, अब एमाजोनबाट चाहिँ म केही पनि मगाउँदिनँ।
नमगा
कहाँ गएको पैसा
म त फोटोमा पैसा पनि छुइनँ।
फेरि कसकोमा गएको? फेरि त्यो एकाउन्ट फेरि एसबिआईकै छ नि त। बडीको पनि चेक गरेँ, आमाको पनि चेक गरेँ, प्रियाको पनि चेक गरेँ, कसैको पनि छैन, मेरो त छँदै नै छैन।
मजाले हेर त।
भगवान्, त टाउको दुखिसक्यो। म त नि यस्तो पप्पीलाई मैले सोचेँ कि खाना अर्डर गरिदिनु पर्यो भनेर कि, यसरी हेर्नु त ला छैन। कहाँ गयो गयो। यहाँ आधी चिकन फेरि फ्राई हुँदैछ, यहाँ पनि अझै बाँकी नै रहेछ। अनि फ्राई भएको चिकन चाहिँ यहाँ छ। आज चाहिँ ठिक्कै फ्राई गरेको छ है आमा, बेसी फ्राई गरेको छैन, यतिको त ठिक्कै हो नि त। उयोहरू गरौँ, लसुन अदुवाहरू पिन्नु
तिमीहरूले
कि के गर्नु तपाईँ भन्नु।
खाना पनि खाइहाल्ला नि, फ्राई गरेर राख्छु, अन्त खाना खाएर बनाउने हुँदैन, फ्राई चाहिँ गरिराख्छु, फ्राई गरेर छोपिराख्छु, त्यहाँ खाना खायो ओऱ्यो त्यहाँदेखि बनाउनु ल।
ल ल ओके ओके हुन्छ ल ल। यहाँ चाहिँ हाम्रो पनि हुँदैछ फ्राई, यहाँ पनि हुँदैछ, यहाँ पनि हुँदैछ। आज दुईटा चुल्हा बिच बिच है। चिकन एन्ड राइस आमाको पनि यस्तै छ। हामी सुक्खा सुक्की नै हामी खान्छ।
सुकै मनपर्छ।
दाल बनाउँदा फेरि दाल खाँदैन, 2 दिनसम्म दालै बाँच्छ, त्यही भएर चाहिँ सिम्पल हाम्रो। म र सोनु के बोकेर आयो नि फेरि, के हो तरुल? ए भगवान्, तरुल पनि टाइम भएछ त आमा। माथि त्यही कुकुरसँग बसिरहेछ, बढी छैन नि त।
बेलुका चाहिँ त्यो उयसको भोट कार्डको के गर्नुको लागि ल्यायो, सीतामाले ल्यायो। यत्रोमा त अट्छ त हौ तपाईँ। ऊ भगवान्, त्यो पनि ठुलो खोल्नु भएछ। म एकछिन साथी गइदिएको हौ नक्सल, म एकछिन साथी गइदिएको। ओ सीतामा, मेरो साथी अर्को सुन दोकानमा जान्छ हो, मलाई यतापट्टिको सुन दोकानको अङ्कलले देखेर के सोच्छ होला है, भनिदिइराख्नु है यताको यहाँको तपाईँको त्यो दादालाई। त्यो बाउले देख्छ खालि यो त उतै मात्रै जान्छ, उतै भनेर मेरो बनाउनु गएको भए पो होइन। वाह गुलियो त सीतामा। गुलियो पनि बेसी छैन,
भयो नि रातो, भयो नि, भयो नि।
भयो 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 भयो। यहाँ चाहिँ मैले यो पनि पिने हो, जुन चाहिँ आमाले भुट्नु भएको थियो नि, धनियाँ र सोप। अनि यहाँ चाहिँ खोर्सानीहरू पनि पिने मैले, खोर्सानी। अन्त यो चाहिँ लसुन छ, अनि अदुवा चाहिँ अलरेडी पिनिरहेको छ नि त कि। यहाँ पनि हल्का पानी हालेर गर्दा हुन्छ होला, आमाले के गर्नुहुन्छ त्यो थाहा छैन, त्यही भएर मैले यो चाहिँ यतिकै राखिदिएको। लु लु आमा के हाल्नुभयो तपाईँले, मलाई नदेखाइ नदेखाइ भनिहाल्नु पर्छ।
के हाले? अदुवा, लसुन, सुक्खा खोर्सानी, जिरा, धनियाँ, सोप।
यस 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 सोप। अघि पिनेकोहरू चाहिँ सबै यहाँ तेलमा उयो गरेको होइन, चलाउँदैछ होइन अहिले। यो त अब बेसी
अब यो अदुवा के अरे, यो जिरा, सोप, धनियाँ चाहिँ फर्स्ट टाइम गरेको, अब कस्तो हुन्छ
दामी हुन्छ अचार त हो, दामी भइहाल्छ। त्यो पनि चिकन भनेपछि त अब सानो गरेर एकैछिन पाक्छ नि आमा। मेन त यही मसला हल्का पाक्नु हो, अन्त त्यहाँपछि त उयो त हो।
तर कस्तो हुन्छ भगवानै जान्दछ।
अनि यहाँ चाहिँ मेरो बच्चाको लागि भात, गाजर, इस्कुस सबै मैले गरेर चाहिँ मिक्सरमा ग्राइन्ड गरेर चाहिँ अब दिन आँटेको।
सानो त आयो
अनि दिइरहेको छु, ल्याएको थियो त ऊ, अनि बिहान खाजाको लागि भनेर ल्यायो।
दुईवटा ब्याग पुऱ्याइदिनु ल्याएको थियो कि
अँ यहाँ पनि छ त आमा।
फेरि यो पनि लैजाऊ भन्नु
खाजामा भोलि यही उसिन्दा हुन्छ होइन, रोटी किन बनाउनु, यही उसिन्नु।
उसिन्ने भन त,
आमाले यस्तो बेसी मेहनत, यस्तो बेसी मेहनत गर्नुभएको छ नभन्नु न। यसको लागि मैले भर्खर गाली पनि खाएर बसेको हो के, बिग्रिन्छ भनेर आमा कम त गाली गरेको हो मलाई भर्खर।
बिग्रिन्छ भनेर नि।
आमा सीतामाकोमा गएको थियो, मेरो त घाँटी खसखसाएर भक्कु कुरा गर्दै थियो क्या मेरो।
के भयो प्रियङ्काको चाहिँ भन्दै थियो, खोइ पिसिएन अरे सीतामाको पिसिँदैन ला लानु भन्दै थियो, होइन सीतामाको पिसिन्छ भनेर लिएर आएको भने सीतामालाई।
त्यो मेरो घाँटी खसखसाएर यो त आमाले चाहिँ मेरो कुरा गर्दैछ, त्यही भएर मेरो घाँटी खसखसाउँदैछ भन्दै थियो नि। लु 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 पस्यो पस्यो, कस्तो मिठो उयो आउँदैछ आमा, खुसबु त खतरनाक आउँदैछ, खतरनाक।
चाहिँ म मासु मासु पनि खुसबु त अब खतरनाक आउँदैछ प्रियङ्का, तर अब खुसबुमा कस्तो आउँछ त्यो चाहिँ अब खुसबुले बताउँछ।
वाह क्या दामी देखेको। लु है लु है हालेँ आमाले। यो अमिलोले गर्दाखेरि नि त बिग्रिँदैन रहेछ नि त नि, सोनुले भन्दै थियो नि त।
के भन्नु?
3-4 दिन हामीले उनीहरूले बनाएको थियो नि एकखेप, दादाको लागि पठाउँछु भनेर, त्यहाँदेखि पठाउनु पाएन नि त। 2 महिना कि 3 भैँसीको मासुको अचार, कुखुराको मासुको अचार 3 महिनासम्म खाएर भन्दै थियो त।
के को बनाएको थियो अरे? फ्रिजमा खाँदा राख्यो होला नि त्यसले।
फ्रिजमा नखादिराख्दा पनि केही बिग्रिँदैन अरे भिनेगरले, झन् रस बेसी पस्छ अरे।
ए अँ
लु यहाँ सीतामाले चाहिँ फोटो लिएर राख्छ अरे।
यो सानो
खोइ सानो छ त, खोइ अन्त हाम्रो त खोइ अहिले कत्रो भयो।
यो कस्तो यो सानो
ए यो अर्कै हो सीतामा, हाम्रो जस्तो होइन नि सीतामा।
होइन कि यो सानैवाला छ यो भाइ। यो कान्छी खाटमै बुवाहरूसँग पुरै यो कान्छी होइन, यो सुतेको छ नि त।
खाट खाटमै बस्दो रहेछ त अन्त।
यी हेर त।
ला कस्तो भयो, अर्कै रहेछ।
ए
ए सीतामाको कुकुर हो। ए सीतामाहरूको कुकुर पनि अब खाटमै सुत्दो रहेछ। यहाँ एउटा हालिदिन्छ, टेस्ट गरौँ। सबसे सानो खोजेर खोजेर।
होइन मासु उयो भएको हड्डी नदिएको मासु हाल्दै। पहिलाको भन्दा कस्तो भयो?
नुन नहाल्नु, केही नहाल्नु।
कस्तो भयो पहिलाको भन्दा? पहिलाकै मिठो लाग्यो कि यो मिठो लाग्यो?
यो सदर क्या छ
कस्तो?
त्यो भुटेको छ नि,
मासु जस्तो छ, त्यो अचार जस्तो छ।
टिकटक बनाउनु
अचार जस्तो छ है।
ए अब केही नहाल्नु, अब उयो गर्नु पऱ्यो नि त। अब यहाँ
केही हाल्नु पर्दैन।
ठिकै छ, म
एकदम एकदम मेरो आमा क्युट देखिरहेको छ।
के गरेर चलायो
हो राम्रोसँगले चलाएँ, क्या मिठो भएछ। मैले टेस्ट गरेँ, तपाईँहरूले देखिहाल्नु भयो। अब चाहिँ यो एकछिनमा हामीले बट्टामा हाल्ने, यहाँ छ बट्टा।
कहाँ तातै छ बट्टामा हाल्ने गर्छ।
अब सेलाएपछि भनेको हौ।
ए सेलाएपछि त हाल्नु त कहाँ हाल्नु?
वाउ,
कहाँबाट गर्छ? वा वा भन्दैछ, यताबाट वा र बाउ बाउ के हो के हो, वा र बाउ गर्छ।
अब
यसो सुक्खा भएन के? सुक्खा भएछ
ठिकै छ हौ। अचार चाहिँ कस्तो हुन्छ? तुरुङ्ग झोल हुन्छ कि क्या हौ?
होइन, तेल हुन्छ भनेको होइन।
तेल सेल चाहिँदैन, तेल सबैले खाइसकिसक्यो।
अन्त बाउ र बाउ
अँ वाउ र बाउ भन्दै खाने हो। यस्तो मायाले यस्तो मजाले बनाइदिनु भएको छ अन्त
बाउ होस्, वाउ भयो भने खानु, बाउ भने पनि खानु।
खानु कम्प्लेन चाहिँ नआउनु।
कम्प्लेन चाहिँ नगर्ने, ए आन्टीले यस्तो नराम्रो बनाउनु हुँदो रहेछ है भनेर। अब बनाउनु त बनाउँथेँ, तर यो सिस्टमले चाहिँ बनाउँथिनँ। आज चाहिँ मैले पनि
मिठो भएको छ, मलाई मिठो लाग्यो भनेपछि मिठै हुन्छ ल।
फेरि अलिकति युट्युबमा हेरेर चाहिँ काम त गरेको तर बट्टै नभने रहेछ, पिरो रहेछ।
एक्सपेरिमेन्ट गरेको
म त आयो बट्टा चाहिँ टम्मै भरेको पठाउनु पाए हुन्थ्यो भन्ने आशा छ।
आशा छ। ठिक्कै भएछ। आमामामामा, ए मजाले अट्यो। त्यो चाहिँ अलिकति चाहिँ बहिनीको लागि।
बहिनीको लागि बाउ बाउ गर्ने मान्छेलाई पनि चाहियो होला नि त।
देख्नुभयो हौ, देख्नुभयो हौ, देख्नुभयो यसको बदमासी? म आत्तै बदमासी। होइन होइन, आवाज सुनेर बदमास किन यो गरिस्?